आज 2083 साल असार 15 गते हामी नेपाल अनि नेपाली यस भूमिमा जन्मिएका जति पनि नागरिकहरू छौँ, हाम्रो पहिचान, हाम्रो सभ्यता, हाम्रो संस्कार र संस्कृति अनुसार आज असार 15 मानो रोपेर मुरी फलाउनु पर्ने दिन। अनि त्यति मात्र नभएर असार 15 भन्ने बित्तिकै यो बेलामा हामीले खाने गरेका दही चिउराको याद अनि खेत हिलाम्य बनाएर गएर रोप्ने गरेको हाम्रो परम्परा। मलाई थाहा छ, म साह्रै सानो हुँदाखेरि हजुरबाहरूले खेतका डिलमा आलीमा बसेर बाजा बजाउँदै झमझम नाच्दै धान रोपेको त्यो यादलाई बिर्सिन नसकेर आज हामीले विगत केही वर्षदेखि नयाँ वृन्दावन गौशालाको प्राङ्गणमा बाजागाजासहित बेठी लगाएर धान रोप्ने, हामीसँग जति छ ठाउँ, जति छ भूमि, त्यसैलाई उब्जनीमूलक गराउनुपर्छ, रहेको भूमिलाई खाली राख्नु हुँदैन भनेर असार 15 का दिन यो हामी सबैका लागि, हाम्रो यस क्षेत्रका वरिपरि रहनुहुने बासिन्दाहरूका लागि, यो संस्थासँग आस्थावान राख्नुहुने व्यक्तित्वहरूका लागि एउटा उत्साहको पर्व बनोस् भनेर हामीले असार 15 का दिन धान रोप्ने बेठी सहितको धान रोप्ने चलन चलायौँ। आज हाम्रो यो कार्यक्रमलाई सहभागी बनाउने साना स्कुलका नानी भाइ बहिनीहरू अघि 1 बजेदेखि आएर बस्नुभयो, बाजागाजासहित धान रोप्ने अरे भनेर यति सानो नानी केटाकेटीहरू स्कुलबाट आउनु भएको छ। यो हाम्रो संस्कार र संस्कृति अनि हामीले गरेका परम्पराहरू हाम्रा छोराछोरीहरूले, हाम्रा नाति नातिनाहरूले सिकुन् भनेर हामीले यो अगाडि बढायौँ। सुरुका दिनमा विगत एक या 2 वर्ष चाहिँ 6 नम्बरको बाजा आयो। त्यसपछि चाहिँ हाम्रो बाँसबारी भजन कीर्तन समूहका आमा दिदीबहिनीहरूले सिकेपछि विगत 3-4 वर्षदेखि बाँसबारी भजन कीर्तन समूहका आमा दिदीबहिनीहरूबाट हामीलाई नयाँ वृन्दावन गौशालाको यो असार 15 को बेलामा बेठीको जुन बाजाको व्यवस्थापन गर्नुभएको छ, जसको नेतृत्व बालकृष्ण दाई आफू स्वयं हुनुहुन्छ, हामी सबैले चिनेका व्यक्तित्व। तसर्थ हामी अब लामो भाषणबाजी यहाँ नगरिकन यो विधि विधानको कुरा के छ मलाई थाहा छैन, यहाँ बुढापाकाले सिकाउने हो, हजुरहरूले सिकाए अनुसारको हामी गर्छौँ। अनि अब पानी पर्ला भन्ने पिर छ, त्यही भएर छिटोभन्दा छिटो आमा दिदीबहिनीहरूले, जो मेरो अभिभावक पनि हुनुहुन्छ, हजुरहरूले सबैलाई आनन्द दिलाउने गरी बाजा चाहिँ रनक्क के घन्काउने भन्छन् होइन, रनक्क बनाएर 9 बजी बाजा बजाइदिनु होला। र आमा दिदीबहिनीहरूले आनन्द लिँदै रमाउँदै, बरु रोप्न बाँकी रह्यो भने भोलि रोपौँला, खलखल पसिना आएर आजै सक्नुपर्छ भन्ने छैन, केही आपत्ति छैन, तर आनन्द लिएर। अब हजुरहरू यत्रोजना भएका ठाउँमा रोप्न बाँकी रहँदैन मलाई थाहा छ, तर रह्यो भने पनि भोलि रोपौँला। तर आनन्द लिने कुरा चाहिँ कन्जुसाइ नगरिकन धान रोप्ने कुरामा सहभागी बन्नुहुनेछ भन्ने अपेक्षा गर्दै मैले अरू लामो कुरा केही बोलिनँ। अब अगाडिको सबै कुरा बालकृष्ण दाइले भन्नुहुन्छ अनि हामी खेतमा जान्छौँ। राधे राधे।
सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरूको ध्यान म अलिकति केन्द्रित गर्न चाहन्छु। हामी सबैले सिप सिक्नुपर्छ, कला जान्नुपर्छ, श्रमलाई सबैले सम्मान गर्नुपर्छ। बाजा सबैको साझा हो। लोक बाजा, लोक संस्कृति हामी नेपालीहरूको पहिचान हो। यसलाई हामी सबैले संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले गठन भएको हाम्रो बाँसबारी नौमती बाजा समूहका कलाकारहरूलाई बोलाएर आफ्नो कला प्रस्तुत गर्ने अवसर दिनुभएकोमा आदरणीय गुरु सम्पूर्ण गौशाला परिवारलाई हामी नौमती बाजा समूहको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। साथै उपस्थित महानुभावहरू, यहाँहरूलाई विवाह, पास्नी, बुन्यौचोली, व्रतबन्ध लगायतका शुभ कार्यहरूमा नौमती बाजा चाहिएमा हामीसँग सम्पर्क गर्नुहोला। तपाईँहरूको सेवाका लागि हामी सदैव तत्पर रहनेछौँ। हवस् त, धन्यवाद, नमस्कार। अब हाम्रो यो बाजा पूजा गर्ने कार्यक्रम रहेको छ। मन्त्र त मलाई आउँदैन, तर जति आउँछ म त्यति भन्छु। श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। ल अब त्यो बाजा टोलीलाई टीका लगाइदिनु हुन म गुरुजीलाई हार्दिक अनुरोध गर्दछु।
अब हामी कहाँ त यहाँ टोपी फेर्ने चलन छ, टोपी फेर्ने कुरा छ। यो सानो हुन्छ बालकृष्ण दाइलाई।
हो, मेरो टाउको त गुरुलाई
राम राम खोइ राम फेटा बाँध्नु आउँदैन। यो रिक्सा भाडा,
गाडी भाडा अघि आएको।
यो अरू बेला जोड्दै।
अरू बेला भ्याउँदैनौँ हामी।
मारो चाहिँ खानु।
पछाडिको मान्छेलाई हातमा आउँछ है गुरु। बिर्सेर फेरि यता लम्काउनु भन्छ नि गाह्रो हुन्छ।
ए हो, टोपी।
यता पनि यता भाइ पनि होस् है, यता चस्मा लाउने भाइ।
खुकुरी त त्यही साट त भइहाल्छ नि भरे।
ठिकै छ कि 9जना भनेर आएकै हुँ भाइ, हाम्रो गुरुजी भएर आएको आजलाई चाहिँ होइन, ठिकै छ।
रामनामी खोइ खोलेर
अलिक सानो भयो हो कान्छालाई टोपी। चिन्नुहुन्छ नि बाजा पेटले चिन्नु।
अरू कोही बाँकी छ? बाजा टोली यो यसो बज्ने बनाउनु।